नमस्ते साथीहरू, आज म यहाँहरूलाई जस्ट 5-6-7 मिनट हैन, 6-7 मिनट चाहिँ मैले चाहिँ यहाँहरूको समय म लिन चाहन्छु, किनकि एउटा महत्त्वपूर्ण कुराको चाहिँ जानकारी मैले गराउन गइरहेको छु हैन। यो 6-7 मिनट चाहिँ मैले तपाईहरुको समय लिएँ, मैले त्यति धेरै लिन्न। यो 6-7 मिनट चाहिँ कृपया एकदम ध्यान दिएर सुन्नुहोला र भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, फेसबुकतिर या टिकटकतिर जता पनि तपाईहरुले चाहिँ सेयर गर्न सक्नुहुन्छ हैन। किनकि अहिले मान्छेहरू धेरै ठगिरहेको छ कि अहिले विशेष गरी हैन, कोरिया पठाईदिन्छु भनेर मान्छेलाई चाहिँ ठगिरहेको छ नेपालमा हैन, विशेष गरी हाम्रो नेपालमा चाहिँ। अब किनकि ठगी हुने भनेकै हाम्रो देशमा हो, किनकि प्राय अब अरू ठाउँमा चाहिँ त्यसरी मान्छेहरू प्राय कमै ठगिन्छन्, किनकि हामी नेपालीहरू चाहिँ धेरै सोझा छौँ नि त, हामी धेरै सोझा हुन्छौँ र हामीलाई पाइला पाइलामा चाहिँ हरेकले चाहिँ ठगिरहेको हुन्छ कि। सामान किन्न जाँदाखेरि दोकानमा हैन, जस्तै कपडा किन्न जाँदाखेरि कपडा पसलले ठगिरहेको हुन्छ, मोबाइल पसलमा मोबाइल बनाउन जाँदाखेरि त्यही मोबाइल बनाउने त्यो मेकानिकले ठगिरहेको हुन्छ, हर ठाउँमा चाहिँ हैन ठगिराखिएको हुन्छ। सरकारी कामकाजको लागि चाहिँ अफिसमा जाँदाखेरि त्यही अफिसवाला कर्मचारीले ठगिराखेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ जसले पनि ठगिराखेको हुन्छ कि। र नेपालमा विशेष गरी अहिले चाहिँ कस्तो भएछ भने अलि अस्ति चाहिँ मैले एउटा समाचार हेरेको, कोरिया पठाइदिन्छु एकदम 100% चाहिँ कोरियामा लगेर चाहिँ काम लगाइदिन्छु भनेर बिचरा गाउँको दूरदराजको एउटा सोझो मान्छेलाई चाहिँ त्यहाँ चाहिँ एकजना मात्रै छैन, त्यो भेगकै मान्छेहरूलाई चाहिँ ठगिदिएछ कि दलालले हैन। किनकि अब उहाँहरू अलिकति यो सञ्चार जुन अहिले सोसल मिडियाको युगमा पनि अलिकति दूरदराजमा हुँदो रहेछ हैन, अलिक टाढै, किनकि अब त्यो ठाउँमा यो इन्टरनेटहरूको सुविधा अलिक कम भएको, अब त्यो इन्टरनेटहरू प्रयोग गर्न पनि अलिकति तलतिर झर्नुपर्ने, अब त्यस्तो ठाउँमा चाहिँ अब साथीहरूलाई कताबाट थाहा पाउनु भयो चाहिँ कोरिया यसरी जान पाइन्छ भन्ने कुरो, त्यहाँबाट त्यस्तै अलिकति मै हुँ भन्ने हैन, जान्ने बुझ्ने हुँ भन्ने आफूलाई भन्ने टोपलिएको मान्छेले चाहिँ यस्तो यस्तो छ, तपाईँहरूलाई चाहिँ म चाहिँ कोरिया पठाइदिन्छु, त्यहाँ गएर तपाईँ महिनाको 3 लाख 4 लाख रुपियाँ कमाउन सक्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, म पठाइदिन्छु, प्रोसेस चाहिँ यो यो छ भनेर नचाहिने त्यही अब हैन त्यो असम्भव प्रोसेसहरू बताएर चाहिँ, जस्तै अब साउदी, कतार, दुबई, मलेसिया पठाउने जस्तै माध्यमले चाहिँ म यसरी नै पठाइदिन्छु भनेर उहाँहरूको चाहिँ एकजना बराबर चाहिँ 4 लाख रुपियाँ नेपाली त्यसरी चाहिँ ठगिदिएछ साथीहरू हैन। यो चाहिँ एकदम नराम्रो न्युज हो, एकदम दुःख लाग्दो खबर हो। यो चाहिँ उहाँहरूलाई थाहा थिएन नि त, उहाँहरू एकदम सोझो हुनुहुन्थ्यो, गाउँको दूरदराजमा हुनुहुन्थ्यो, गाउँघरमा आफ्नो हलो कोदालो गरेर मेलापाता गरेर हैन, घाँस दाउरा गरेर जीवन बिताउने उहाँहरू त्यस्तो सोझो एउटा व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अलिकति चतुर खालको चाहिँ त्यो दलालले चाहिँ त्यसरी फसाएछ हैन। त्यही भएर तपाईँहरू पनि त्यसरी चाहिँ कसैले हैन नेपालमा चाहिँ कुनै मान्छेलाई चाहिँ म यसरी यसरी कोरिया पठाइदिन्छु भन्यो भने त्यो चाहिँ एकदम हुँदै हुन्न है, 100% हुन्न। यदि चाहिँ उसले चाहिँ 100% म काम गरिदिन्छु, तपाईँलाई जसरी पनि पठाइदिन्छु भन्यो भने पनि त्यो कुरामा चाहिँ पटक्कै विश्वासै नगर्नु होला, किनकि अहिलेसम्म त्यस्तो माध्यमै नेपालमा छँदै छैन कि। एकदम अहिले कोरिया आउने प्रोसेस भनेकै इपिएस हो। इपिएस भनेको चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम हो, जुन चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट इपिएस प्रणाली भनिन्छ जसलाई। त्यो भनेको एकदम भरपर्दो र 100% चाहिँ लिगल भनेको वैधानिक रूपको चाहिँ एउटा त्यो बाटो हो। यसमा चाहिँ कसैले म यसरी पठाइदिन्छु, म यो मार्फतबाट पठाइदिन्छु, मैले यसरी पठाइदिन्छु, यति पैसा ल्याउनु, अहिले चाहिँ अब 1-1.5 लाख मात्रै ल्याउनु, अरू गएर तिर्नु भन्ने त्यस्तो पनि फसाउन सक्छन्, तर त्यो चाहिँ ठग्नलाई हो भन्ने बुझेर यहाँहरूले चाहिँ त्यस्तो कुरामा विश्वास नगरिदिनु होला कृपया, किनकि त्यो तपाईँहरूलाई नै घाटा हो त्यो, किनकि सम्भवै छैन त्यसरी, अहिलेसम्म कोही व्यक्ति त्यसरी आएकै छैन। जो जति मान्छेहरू चाहिँ कोरिया आउनुभएको छ उहाँहरू चाहिँ इपिएस भाषा पास गरेर रोजगार अनुमति प्रणाली मार्फतै उहाँहरू चाहिँ कोरिया आउनुभएको छ। हामीहरू पनि त्यसरी नै आएका छौँ। त्यही भएर अहिलेको यो युगमा चाहिँ भनेको तपाईँको कस्तो छ भने अहिलेको जमाना भनेको सोसल मिडियाको जमाना छ। यसमा चाहिँ अहिले कहाँ के भइरहेको छ, कुन ठाउँमा कसरी जान सकिन्छ हैन, अब हरेक ठाउँको चाहिँ जाने प्रक्रिया र प्रोसेसहरू पनि सोसल मिडियामा अहिले छरपष्ट देख्न पाइन्छ।
किनकि अहिलेको जमाना पनि ठगिनु भनेको चाहिँ एकदम यो एकदम दुर्भाग्य हो मित्रहरू होइन। अब हर ठाउँमा चाहिँ अहिले तपाईँको पकेट पकेटमा चाहिँ तपाईँको समाचारहरू हुन्छ कि अहिले भनेको, किनभने सबैको हातमा मोबाइल हुन्छ, एन्ड्रोइड मोबाइलहरू छ होइन, स्मार्टफोनहरू छ। किनकि तपाईँहरू पनि स्मार्ट फोन जस्तै चाहिँ स्मार्ट बन्न पनि जरुरी छ। अहिले पनि यस्तो बेलामा आएर पनि चाहिँ कतिपयले चाहिँ ठगिराख्नु भएको छ कि, त्यो सुन्दा चाहिँ एकदम नराम्रो लाग्छ। त्यही भएर यदि कसैले तपाईँहरूलाई चाहिँ म कोरिया पठाइदिन्छु, यसरी यो सजिलो मार्फतबाट यसरी पठाइदिन्छु भन्यो भने कृपया त्यो विश्वास नगर्नुहोला। र यदि कसैले त्यस्तो भन्छ भने त्यसलाई सम्बन्धित ठाउँमा चाहिँ प्रहरी कार्यालयमा चाहिँ बुझाइदिन पनि सक्नुहुन्छ, किनकि त्यो भनेको सरासर ठगी हो। किनकि कोरियाको लागि चाहिँ त्यो माध्यम त्यस्तो छँदै छैन अहिलेसम्म है, त्यस्तो छ। त्यही भएर यहाँहरूले एकदम होस पुर्याउनु होला र यो भिडियोलाई चाहिँ सक्दो चाहिँ साथीहरूमा चाहिँ फैलाइदिनु होला साथीहरू, किनकि जुन उहाँहरू त ठगिनु भयो होइन, अब उहाँहरूको अहिले केस चलिरहेको छ, अब मुद्दा त गर्नुभएको छ, त्यो मान्छेलाई पक्रिएर अब त्यो पैसा त उहाँहरूले फिर्ता पाउनु होला, तर झन्झट भयो, धेरै अलिकति लफडा भयो नि त। त्यही भएर अरू साथीहरूमा चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले पुर्याइदिनुहुन्छ भन्ने आश मैले गरेको छु। किनकि जति ठगिनु भयो ठगिनु भयो, अब ठगिने साथीहरू पनि बच्नु होला भन्दै चाहिँ मैले यो भिडियो चाहिँ यहाँहरूमाझ पुर्याउनको लागि मैले बनाएको हो। त्यही भएर सक्दो सेयर गरिदिनु होला। र तपाईँको मैले यो 4 5 6 7 मिनट जति मैले लिएँ, यो समयलाई चाहिँ तपाईँहरूले यो हेरेर एकदम राम्रोसँग सदुपयोग गर्नुहोला भन्दै म चाहिँ अहिले बिदा हुन चाहन्छु। फेरि कुनै यस्तो जानकारीहरू चाहिँ म दिएर आउने नै छु यहाँहरूमा चाहिँ लिएर, त्यो जानकारीहरू दिनको लागि यहाँहरू समक्ष फेरि आउने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, र तबसम्मको लागि नमस्कार।